Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णको आराधना गरेर देशभर जहाँ जहाँ सनातन हिन्दू धर्मावलम्बीहरू छन्, देश विदेश सबै ठाउँमा श्रीकृष्णको आराधना गरेर आज कृष्ण जन्माष्टमी पर्व मनाइँदैछ। हामी पनि श्रीकृष्णको सेरोफेरोमा रहेर छलफल गर्न गइरहेका छौँ र यसको निम्ति धर्म संस्कृतिका अध्येता भरत शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब श्रीकृष्ण जन्माष्टमी यस्तै धर्म संस्कृतिको समय सन्दर्भ यस्तै पर्व परेका बेला तपाईँसँग भेटघाट पनि हुन्छ। आज श्रीकृष्णको भजन कीर्तन आराधना मात्र होइन, उहाँका अनेक लीला, उहाँको चरित्रका बारेमा पनि विचार विमर्श हुने गर्छ। वास्तवमा श्रीकृष्ण को हुन्? भगवान हुन् या मान्छे हुन्?
धन्यवाद कृष्णजी। पहिले आज श्रीकृष्ण जन्माष्टमीको अवसरमा, कृष्णको जन्म जयन्तीको अवसरमा भगवान श्रीकृष्णलाई स्मरण गर्दै म तपाईँको प्रश्नको उत्तर दिनेछु। सबैभन्दा पहिले उहाँलाई आज जगतगुरु भएको हुनाले उहाँलाई स्मरण गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हाम्रो सनातन शास्त्रले चाहिँ भगवान श्रीकृष्णलाई जगतगुरु भनिएको छ। किन जगतगुरु अथवा किन भगवान भनेको? उहाँले तापत्रय भनेको तीनवटा ताप छन् हामीसँग जीवनमा, एउटा आध्यात्मिक, आदि दैविक, आदि भौतिक। यी तिनैवटा तापलाई निवारण गर्न सक्ने ज्ञान, भक्ति, कर्म सबै चिज दिएर जानुभएका अथवा त्यो चिज प्राप्त गरेका भन्नाले भगवान श्रीकृष्णलाई चाहिँ हामीले तापत्रय, तीनटा जुन दुःख छ त्यो दुःखलाई नाश गर्न सक्ने भगवान श्रीकृष्ण। त्यस कारणले गर्दा तपाईँको प्रश्न भगवान हुन् कि अथवा मान्छे भन्ने कुरामा त उहाँका लीलाहरू, उहाँका जीवनका चरित्रहरू, उहाँले 125 वर्षसम्म गर्नुभएका सम्पूर्ण लीलाहरूबाट त भगवान कसो होइनन् भन्ने कुरा त कसैले पनि भन्न सक्दैन नि। भगवान श्रीकृष्ण भगवानै हुन्।
अब यदि श्रीकृष्ण भगवान हुन् भने उनले यो जो लीला गरेका छन् अनेक, अझ हाम्रो अहिलेको चलन चल्तीको भाषामा भन्ने हो भने त नाटक, यो नाटक जो श्रीकृष्णले अनेक गरे त्यो किन जरुरी थियो?
हजुर, नाटक भनौँ। यो चाहिँ के थियो भन्दा द्वापर युगको अन्त्यको समय थियो। हेर्नुहोस्, जुन भगवान श्रीकृष्णको अन्तिम उहाँको मृत्यु भयो, त्यसपछि कलियुग सुरु भयो। त्यो अन्तिम समयमा उहाँले जो 125 वर्षसम्म बालककालदेखि अन्तिम अवस्थासम्म गरेका लीलाहरू हेर्नुहोस् त, उहाँलाई लीला पुरुषोत्तम पनि भनिन्छ। उहाँका अनेक नाम छन्, कन्हैया छन्, कन्नुवा छन्, हैन, गोविन्द भन्ने छन् अथवा श्रीकृष्ण भन्ने छन्। यी अनेक नामहरूसँग उहाँका जीवनका हरेक क्षण क्षणमा उहाँले बालककालदेखि उहाँको जीवनको अन्तिम समयसम्म गरेका लीलाहरूले उहाँले चाहिँ के भने त्यो समयको आवश्यकता थियो। उहाँले भगवान कृष्णले भन्नुभएको छ नि त, गीतामा पनि भन्नुभएको छ कि कुनै समय अप्ठ्यारो परेको बेला अथवा कुनै अप्ठ्यारो अवस्थामा चाहिँ मेरो जन्म हुनेछ भन्नाले द्वापर युगको अन्तमा उहाँको जन्म भयो। जब उहाँको मृत्यु भयो त्यसपछि हामी कलियुगमा प्रवेश गऱ्यौँ। अब अहिले हामी कलियुगको होइन, मृत्यु भनेको एउटा तपाईँको के भने मृत्यु भनेन, उहाँले आफ्नो जीवन समर्पण गर्नुभयो।
अनि भगवानको मृत्यु हुन्छ,
मृत्यु कस्तो, कृष्ण भगवानको मृत्यु कस्तो अवस्थामा भएको छ भन्नु होला भने उहाँले त्यो आफ्नो समय भएपछि विलिन हुनुभएको छ अथवा मृत्यु भनेको त्यो हो। मृत्यु कोही पनि मान्छे मृत्यु मर्दैन, मर्ने भनेको शरीर मर्ने हो, उसको आत्मा, उसको विचार। आज हामी किन भगवान श्रीकृष्णलाई चाहिँ सम्झिरहेछौँ त भन्दा उहाँको सबै उहाँले गर्नुभएका लीला, उहाँले गर्नुभएका काम, उहाँका चाहिँ सबै सच्चरित्रहरूलाई स्मरण गर्ने उहाँ कहाँ मृत्यु हुन्छ? मृत्यु भन्ने चित्तै कसैको हुँदैन। हाम्रो पनि मृत्यु भने हामीले नै सम्झिन्छौँ नि। त्यस कारणले गर्दा कसैको पनि मृत्यु भन्ने कुरा चाहिँ होइन। उहाँ यो
तर श्रीकृष्णको त मृत्युको बारेमा वर्णन गरिएको छ नि।
होइन, यो लोकबाट अर्को लोकमा जानुभयो अथवा उहाँले आफ्नो जीवनको विश्राम लिनुभयो भन्ने कुरा हो।
यसरी व्याख्या गर्दाखेरि त हामीहरूको पनि मृत्यु हुँदैन, मान्छेको पनि मृत्यु हुँदैन।
हुँदैन, मृत्यु उसले आफ्नो शरीर छोड्ने हो, तर उसका विचार, उसका आत्मा, उसका चिजहरू त रहिरहन्छन् नि।
रहिरहन्छ नि। कसरी मृत्यु? मृत्यु भनेको त तपाईँको यो शरीर बुढो बच्चादेखि बुढो हुँदैको तपाईँ आफूले मृत्यु हुने, मृत्युको अन्तिम भन्ना समयमा जानु त भयो, तर तपाईँको आत्मा, तपाईँको विचार, तपाईँले गरेको कर्म कहीँ पनि जाँदैन।
यसरी हेर्ने हो भने त हरेक मान्छे भगवान हो, श्रीकृष्ण मात्र होइनन्।
होइन, सबै भगवान, हामी नै भगवान, सबै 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 हामी एउटा भगवानले दिनुभएको अथवा हामी मानव चोलाको एउटा प्रतिमूर्ति हो।
हामी पनि भगवान भयौँ, तपाईँ भगवान, म पनि भगवान।
आफ्नो आफ्नो कर्म गरेर जीवन बिताएर हामीले जिम्मेवारी पुरा गरेर हामी जाने हो, बस यति नै हो।
मान्छे र भगवानमा फरक छैन।
के फरक त के भयो? होइन, कर्म अनुसार उसले भगवानले तोकिएका कर्म फरक छ, तर उसले गर्ने कर्म अनुसार चाहिँ भगवानले त विभिन्न कर्महरू गर्नुभएको छ नि, त्यो कर्म अनुसार उसको चरित्र अनुसार काम गर्यो कि गरेन हामीले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
अब यो कृष्ण लीला र कृष्ण चरित्रको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, कृष्ण लीला भनेको र चरित्र भनेको, चरित्र भनेको त उहाँ हेर्नुहोस् न, उहाँ के होइन, चोर पनि हो, दही चोर्नु भयो, उहाँले कुनै युद्ध अथवा आफ्नै मामालाई हत्या गर्नुभयो, अथवा तपाईँको चाहिँ के अरे विभिन्न युद्धहरू गर्नुभयो, होइन, महाभारतको युद्ध गर्नुभयो। उहाँको ती सबै लीलाहरू छन्। लीलाहरू किन गर्न लाउनु भने सत्यको पक्षमा, सत्यको पक्षमा गर्नुभयो नि त। त्यति बेलाको समस्या के के थियो ती सबै चिजहरूलाई उहाँले गर्नुभयो। अब उहाँका चरित्र त हेर्नुहोस्, चरित्र त धेरै कुरा चाहिँ हामीले लिन सक्छौँ। उहाँले बच्चामा त्यो बच्चाका बाल्यकालमा कैयौँको उद्धार गर्नुभयो, कैयौँलाई तपाईँको चाहिँ के अरे जीवनबाट एउटा चाहिँ उन्मुक्ति दिनुभयो, होइन। अब उहाँ
उहाँ भगवान हो, उहाँले त्यो विभिन्न किसिमका चरित्रहरू चाहिँ किन प्रदर्शन गर्नु पर्यो?
होइन, त्यो त
एउटै चरित्रबाट, एउटै पात्रबाट, एउटै स्वरूपबाट उहाँले सबै कुराको समाधान गर्न सक्नुहुन्छ।
होइन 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 होइन, त्यस्तो हुँदैन। समय ठाउँ अनुसार फरक फरक चिजहरू गर्नुपर्छ। उहाँ गोठालो जानुभयो, गोठालोको एउटा त्यति बेलाको त्यो काम गर्नुभयो। उहाँले युद्धमा चाहिँ गर्नुभयो, युद्धमा चाहिँ महाभारतको युद्धमा चाहिँ अर्जुनलाई तपाईँको चाहिँ साथमा लिएर त्यो खालको गर्नुभयो। उहाँ शान्ति दूत पनि बन्नुभयो, उहाँ गरिबहरूको उद्धार गर्नुभयो, उहाँले विकासका काम, सबै चरित्र भएको एउटा पात्र कोही भने भगवान् श्रीकृष्ण हो। त्यहाँभित्र सबै चिज छ, नभएका चिज छैन। समाजको त्यति बेलाको तत्कालीन समाजको कुरा छ, राजनीतिक छ, त्यहाँ युद्ध छ, त्यहाँ चाहिँ शान्ति छ। उहाँ एकपटक महाभारतको युद्ध हुँदाखेरि शान्ति दूत बनेर जानुभएको थियो। शान्ति दूतको कति महत्त्व छ भन्ने कुरा भगवान् श्रीकृष्णबाट सिक्ने हो हामीले। उहाँले चाहिँ दुईटा युद्ध नगरौँ, अब हामी मिलौँ भन्दा तपाईँको त्यो उहाँले शान्तिदूतको भूमिका निर्वाह गर्नुभएको छ, युद्ध आफै लड्नु भएको छ, युद्ध लड्नलाई भगवान् के अरे अर्जुनलाई प्रोत्साहन गर्नुभएको छ, युद्धको आवश्यकता पनि हुन्छ कुनै बेला भन्ने कुरा श्रीमद् भगवद् गीतामा जुन आउँछ प्रसङ्ग अथवा महाभारतको एउटा प्रसङ्ग हो भगवद् गीता भनेको चाहिँ, यी सबै चिजहरू उहाँले उहाँको एउटा लीला पुरुषोत्तम भन्ने अथवा भन्नुको कारण चाहिँ यो हो, किनभने उहाँको जीवनमा भएका सम्पूर्ण कथा कतिलाई मिथक लाग्न सक्छ, तर होइन, यथार्थ हो। तत्कालीन समाजमा ती समस्याहरू थिए। उहाँ एउटा भगवान अथवा भगवानको, उहाँलाई चाहिँ हामीले विष्णुको आठौँ अवतार पनि भन्छौँ क्या। दस अवतारभित्रको विष्णु भगवानको आठौँ अवतारको रूपमा लिनु छौँ।
विष्णुको अवतार हो श्रीकृष्ण।
तत्कालीन समयमा अथवा त्यो समाजमा परेको थियो। अब अहिले अथवा पछि कुनै बेला त्यस्तै कुनै रूप आएर चाहिँ तपाईँको भगवान कृष्णले भन्नुभएको छ कुनै संसारमा केही पर्यो भने मेरो आगमन हुन्छ भने जस्तै अब होला। अब हामीले त आशा गरौँ होइन, हामी त भक्ति होइन, ज्ञान भक्ति योग होइन सबैको त्रिवेणी हुन् भगवान श्रीकृष्ण।
जब संसारमा अधर्मीहरूको सङ्ख्या बढ्छ, पापीहरूको सङ्ख्या बढ्छ, उनीहरूले यहाँ अराजकता मचाउँछन्, धर्मको नाश गर्न थाल्छन्, त्यो बेलामा देवताहरूको।
अधर्मीहरूको बस अवश्य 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 देवताहरूको चाहिँ आगमन हुनुपर्छ अथवा हुन्छ। त्यो गीतामा त स्पष्ट भन्नुभएको छ नि त, स्पष्ट भन्नुभएको छ तपाईँको चाहिँ के अरे त्यो आगमन हुन्छ। अब यी सबै नाश गर्ने, किनभने भगवान् कृष्णलाई जगत गुरु पनि भन्छौँ हामी, कृष्ण वन्दे जगत गुरु भन्छन् होइन। आज जति पनि अध्यात्मका तपाईँको चाहिँ के अरे यी कामहरू भइरहेछ भगवान् श्रीकृष्णको नाममा भइरहेछ। श्रीकृष्णसँग सबै चिज छ क्या।
तर श्रीकृष्णले यो महाभारतको युद्ध किन गराए त?
तब होइन, तत्कालीन समयमा त्यो जुन तपाईँको चाहिँ के अरे दुर्योधन लगायतका ती मानिसहरूको एउटा अहम घमण्ड, तपाईँले एक टुक्रा जमिन माग्दा नदिने अथवा तपाईँको उनका सारा चिजहरूमाथि एउटा घमण्डलाई तोड्नको लागि त्यो युद्ध भएको, अथवा तपाईँको उहाँले शान्तिदूत पनि बन्नुभयो, शान्तिदूत बनेर त्यो घमण्डलाई तोड्न खोज्नुभयो, त्यो अवस्था न
त्यो युद्ध रोकेर पनि घमण्ड तोड्न सकिन्थ्यो नि, किनभने उनी त भगवान हुन्, अनेक लीला रच्न सक्छन्।
होइन होइन, कुनै बेला युद्धको पनि आवश्यकता हुन्छ। युद्ध गर्दाखेरि युद्धले निकाल्ने परिणामले समाजमा सकारात्मक रूपमा चाहिँ सन्देश दिन्छ र महाभारतको युद्ध भएपछि सकारात्मक सन्देश दिएको छ नि, घमण्ड तोडिएको छ, अथवा तपाईँको चाहिँ के अरे अधर्मीहरूको नाश भएको छ, हैन, धर्मको जय भएको छ, अथवा धर्मको आवश्यकतामा जोड दिएको छ।
अधर्मीहरूको नाश गरिएको छ।
त्यस कारणले अर्जुन त कहिले पनि अर्जुन तपाईँको युद्धमा जान तयार थिएन नि। अर्जुन युद्धमा जान तयार नहुँदाको कारण भगवानको मुख, भगवानले नै अर्जुनलाई दिएको शिक्षा नै श्रीमद् भगवद् गीता हो। आज संसारमा हेर्नुहोस् त, सबैभन्दा बढी पढिने र सबैभन्दा भगवद् गीता, श्रीमद् भगवद् गीताको प्रत्येक श्लोक जहाँबाट सुरु गर्नुहुन्छ तपाईँले त्यहीँबाट त्यसको रस अथवा त्यसको ज्ञान, त्यो भित्र भएको 700 श्लोकहरू छन्, सम्पूर्ण छ।
गीताभित्रै जीवन छ।
जीवन मात्रै होइन, त्यहाँ युद्धको कुरा छ, ज्ञानको कुरा छ, भक्तिको कुरा छ, योगको कुरा छ, समाजको कुरा छ, हैन, अधर्मीलाई कसरी नाश गर्ने कुरा छ, कसरी धार्मिक हुने भन्ने कुरा छ, कसरी कर्म गर्ने भन्ने कुरा छ। तपाईँले जे खोज्नुहुन्छ नि जीवनमा त्यो कुरा श्रीमद् भगवद् गीताबाट पाइन्छ।
तर त्यो महाभारतको युद्ध गराएपछि गान्धारीको श्राप पनि त खानु पर्यो।
र होइन, त्यो त अब हेर्नुहोस्, समय युद्ध गर्दा अथवा कुनै अप्ठ्यारो
त्यो गान्धारीको श्राप नै उनको मृत्युको कारण बन्न पुग्यो।
हो तपाईँको, त्यो किन भन्नु होला भने त्यो अप्ठ्याराहरू त आइहाल्छ नि। त्यो भगवान् श्रीकृष्णलाई थाहा थियो, थाहा पनि थियो, हुँदा हुँदै पनि गर्नुपर्ने आफैले गराएका हुन् कि कुनै पनि चिजहरू हामीले पनि के गर्नुपर्छ भने, तपाईँलाई थाहा छ कुनै मान्छे महान अथवा कुनै काममा गर्नु भने पछाडि एकजना उसका शत्रुहरू भयो भने ऊ अगाडि बढ्न सहिलो हुन्छ।
आफैले गराएका होलान्।
सधैँ राम्रो मात्रै कुरा सुन्नुहुन्न, कहिलेकाहीँ नराम्रा पनि कुराहरू सुन्नुपर्छ भन्ने कुरा नै भगवद् गीताले प्राप्त गर्न सकिन्छ। त्यस भएर यो अथाह ग्रन्थ भगवद् गीता भनेको हामीले भन्न त हाम्रा धेरै मान्छे समाजमा भागवत गीता भागवत गीता भन्छन्, अशुद्ध हो है। श्रीमद् भगवद् गीता भगवानको प्रत्यक्ष वाणी। अर्जुनलाई भगवानले चाहिँ तिमी म युद्धमा जान्न भन्दा किन नजाने, तिमी क्षेत्रीको छोरा, तिमीले युद्ध गर्नुपर्छ अथवा तिम्रो यो काम हो, तिम्रो जिम्मेवारी हो। आज पनि मानिसहरूलाई आफ्नो आफ्नो जिम्मेवारी बोध गराउन, बोध हुनको लागि, जिम्मेवारी गराउन लागि भगवद् गीता अध्ययन गर्नुपर्छ। त्यसका हरेक श्लोकहरूले विभिन्न अर्थहरू तपाईँको चाहिँ दिन्छन्। त्यो कुरा चाहिँ कसले दियो त भन्दा भगवान श्रीकृष्णले दिनुभयो। त्यो मात्र होइन, श्रीमद् भागवत महापुराणको दशमम स्कन्धमा चाहिँ 90 अध्यायमा सारा भगवानको बाल लीलादेखि युवादेखि तपाईँको चाहिँ के अरे वयस्कदेखि वृद्ध समयमा उहाँले गर्नुभएका सारा लीलाहरू चाहिँ व्यासजीले यति प्रष्ट रूपमा लेखिदिनु भएको छ। त्यसैले हामीले भगवान श्रीकृष्णलाई के भन्छौँ भन्दा जगत गुरु भन्छौँ, अथवा ज्ञानको आज पनि यहाँ आज त धेरै छन् समाजमा, भारतवर्षमा हजारौँ जगत गुरुहरू छन्। अब तर त्यो जगत, यी सबै जगत गुरुहरूको एकमात्र प्रेरणा अथवा सुरुवात सत्य ती त तपाईँको अहिलेका हामी कलियुगका हुन् होइन, जगतगुरु भनेका विभिन्न पदवी लिएका।
कोही सत्य गुरु छन्, कोही ढोङ्गी छन्, आवरणमा गुरु देखिन्छन्।
तर साँच्चै जगतगुरु मान्ने हो भने हामीले भगवान श्रीकृष्णलाई मान्नुपर्छ र हाम्रो जगतगुरु हामी सधैँ भगवान श्रीकृष्णलाई नै जगतगुरु मानेर उहाँले दिनुभएको शिक्षा हामीले 7 जुनीसम्म पनि पढेर सक्दैनौँ।
यो गीताको एक्ज्याक्टली सार के हो?
गीताको सार चाहिँ तपाईँले भन्नुभयो, गीताको सार त अब सामान्य समाजमा भनेको कुरा कर्म गर फलको आशा नगर, त्यो त धेरै प्रचलित हो। प्रचलितबाट जाउँ भने अरू बाहेक सारहरू त के छ? जीवनलाई तपाईँले कसरी जिउनुहुन्छ, गृहस्थ जीवन, तपाईँको सन्यास जीवन अथवा तपाईँको विद्यार्थी जीवन, तपाईँले बालककालदेखि जीवनका सम्पूर्ण गतिविधिमा कसरी जिउन पर्छ भन्ने कुरा सबै गीताले दिएको छ।
अब यो कर्म गर फलको आश नगर भन्ने जो हामीले भन्यौँ, कति उचित हो यो?
हजुर,
ठिक छ?
होइन, उचित त हेर्नुहोस् न, उचित के भन्दा होइन होइन
अनि यो उपदेश ठिक छ? गीताको सार यसलाई एकछिन हेरौँ न, यो लागू भइरहेको छ।
होइन होइन, यो त कर्म नगरेसम्म नि उसले फल प्राप्त, किनभने क्षणिक फल प्राप्त गर्दा
मान्छेले कर्म गर्ने भनेकै फलको लागि होइन र।
होइन, फल त प्राप्त
हामीले आँपको बोट लगाउँछौँ, आँप फल्ला र खाउँला भनेर त हो नि।
हो होइन। तपाईँले आँपको रुख लगाउँदा लगाएमा कागती फल्छ र फल्दैन नि, आँपै फल्छ नि। त्यसका होइन, आश पनि आफै गर्ने हो।
आश पनि आफैको गर्ने हो।
र तपाईँले कर्मको फल प्राप्तिको लागि तपाईँले मलाई त्यो फल प्राप्त होला भनेर तपाईँ चाहिँ त्यो फलको पछाडि होइन कि कर्मको पछाडि लागिरहने हो। त्यो कर्म गरिरहनु भयो भने तपाईँले
अनि आज हरेक मान्छेहरू यदि केही कर्म गरिएका छन् भने आफ्नो सुखद भविष्यको निम्ति, भोलि राम्रो होला, मेरो सन्ततिलाई राम्रो होला भनेर हो।
हजुर हो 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 फल फल हेर्नुहोस्,
त्यो भनेको एउटा फलको आश नै हो, त्यो पनि एउटा फल हो। अनि फलकै आश नगर भनेपछि कर्म किन गर्ने?
होइन होइन, फलको आशा चाहिँ तपाईँ होइन, आशा भनेको भने लक्ष्य एउटा भन्छ नि, आशा र लक्ष्य दुईटा कुरा।
कर्म के का लागि गर्ने?
तपाईँले कर्म गरिरहनु भने फल प्राप्त भइरहेको हुन्छ, तपाईँले थाहै पाउनुहुन्न क्या। भगवान् श्रीकृष्णले हुन्छ आशा गरेर नबस्नु क्या, आशा गरेर मलाई प्राप्त भएन ओहो भनेर दुखी नहुनुहोस्, दुखी बनाउँछ तपाईँलाई।
फल प्राप्त हुन्छ तर आशा गरेर नबस्ने। आशाले दुखी बनाउँछ।
किनभने मानिस अथवा दुखी भयो भने तपाईँ हेर्नुहोस् न, अहिले नि समाजमा मानिसहरूसँग कोही धनी छन् तर दुखी छन्, कोही धन छैन त पनि दुखी छन्, सबै प्रकारले कोही कोही शरीरका तन दुखी छन्, कोही मन दुखी छन्, कोही तपाईँको धनका दुखी छन्। तन मन धनका दुखीहरू यी दुःखबाट मुक्ति हुनको लागि भगवान कृष्णले दिनुभएका उपदेशहरू ग्रहण गर्नुभयो भने सबै मान्छे सुखी हुन सक्छन् भन्ने अर्थ हो। भगवद् गीताको अर्थ त्यही हो, सुखको प्राप्तिको लागि तिमी निरन्तर लागिरह, आफ्नो कर्म आफूले जे काम गर्नुहुन्छ त्यही काममा लागिरह, अथवा तिमी जस्तो हुन्छ फल प्राप्त हुन्छ भन्नाले यस्तो
परिस्थिति जस्तो होस् त्यसको मूल्याङ्कन हुन्छ, फल प्राप्त हुन्छ। असल काम गरे फल पनि राम्रै प्राप्त हुन्छ।
ज्ञान दिने मानिसलाई जगद्गुरु नभने कसलाई भन्ने त भन्नु त। त्यत्रो आजसम्म तपाईँको चाहिँ के अरे त्यो भगवद् गीतालाई कयौँ भाषामा अनुवाद भएका छन्, संसारले पढेका छन्। तपाईँ जुन श्लोक पढ्नुहोस्, गीताको बिचमा एउटा श्लोक पढ्नुहोस्, त्यो श्लोक पढ्दा तपाईँमा जुन ऊर्जा, मन्त्र शक्ति, त्यो जुन दिनुभएको जगद्गुरुको आज जन्मदिन हो। आजको दिनलाई हामीले मोहरात्रि भन्छौँ, हेर्नुहोस् शिवरात्रि भन्छौँ नि, त्यस्तै गरी चारवटा रात्रिमा मोहरात्रि छ। भगवान श्रीकृष्णलाई आजको दिन स्मरण गर्नाले पनि अथवा उनको नाम लिनाले पनि, उनका एउटा श्लोक पढ्नाले पनि, उनले दिएका एउटा सन्देश स्मरण गर्नाले पनि तपाईँभित्र ऊर्जा, तपाईँभित्र शक्ति तपाईँले प्राप्त गर्ने, अब के प्राप्त हुन्छ भनेर आशा नगर्नुहोस् फेरि। तर आजको दिन भगवान श्रीकृष्णलाई स्मरण गर्ने दिन कति कति बेलादेखि, बिहानदेखि मध्यरातिसम्म, किनभने उहाँको जन्म त मध्यरातमा भएको थियो नि त, त्यो एउटा परिस्थितिमा भएको थियो। किन भन्दा त्यहाँ सबै हेर्नुहोस् त त्यति बेला आफ्नै चाहिँ तपाईँको चाहिँ के अरे कंसले के के विचित्र गरेका थिए, त्यो सबैलाई
उनले आफ्नै मामाको वध गरिदिए।
गर्नुपर्ने परिस्थिति बनेको नि। मामालाई वध गरे, हजुरबालाई त उद्धार गरे नि त, गरे गरेन नि त। उग्रसेन हजुरबा थिए, आफ्नो बुबालाई आमालाई, त्यति बेलाको समाजलाई उद्धार गरेको हेर्नुहोस्। त्यति बेलाको तत्कालीन समाज कति पीडित थिए हेर्नुहोस् त, हिंसा थियो, सबै चिज थियो, सबै थियो, प्रदर्शन गरेर देखाइदिए।
समाजमा हिंसा पनि हुन्छ, प्रेम हुन्छ, स्नेह हुन्छ, सबै कुरा उनले प्रदर्शन गरे। अब यो श्रीकृष्णको चर्चा गर्दा राधाको यदि हामीले कुरा गरेनौँ भने यो अपुरो हुन्छ।
यस्तो छ। अब राधा भन्छ, अब कृष्णको कुरा गर्दा राधे राधे भनेर हामी कुरो गर्छौँ। अब राधे
नामै अगाडि उनको आउँछ राधे कृष्ण राधे कृष्ण, कृष्ण राधे कृष्ण राधे त कसैले भन्दैन, राधे कृष्ण राधा कृष्ण।
हो हो कृष्ण राधे भन्छ, राधा कृष्ण राधा कृष्ण राधा कृष्ण, त्यो त यस्तो हो हाम्रो भन्दा नि सीताराम भन्छौँ हामी, के राम सीता भन्दैनौँ नि, सीताराम, किनभने हामीले त त्यो हाम्रो महिलाहरू अथवा तपाईँको मातृशक्तिको सम्मान हो क्या त्यो। त्यो हाम्रो शास्त्रले के गर्छ भन्दा मातृशक्तिलाई सम्मान दिएको छ।
तर यसो छ फेरि हामी शिव पार्वती भन्छौँ नि, पार्वती शिव कमैले भन्छन्।
हो, पार्वती शिव चाहिँ भन्दैनौँ, तर के भन्दाखेरि शिव को पाटो अर्कै छ फेरि, अर्को शिवरात्रिमा तपाईँसँग चर्चा गरौँला। आज कृष्ण जन्म, कृष्णकै बारेमा चर्चा गरौँ। किनभने राधा भनेको चाहिँ एउटा प्रतीक हो, प्रेम हो क्या, प्रेमको एउटा आस्थाको, विश्वासको। भगवान श्रीकृष्णलाई सबैभन्दा बढी कसले प्रेम गर्थे? राधा भन्ने पात्रले गर्थे।
राधा को हुन् वास्तवमा?
अब राधा कोन भन्ने विषयमा धेरै विवाद छ हेर्नुहोस् है। राधा भगवान श्रीकृष्णको एउटा रूप हुन् भन्ने पनि छ, अथवा राधालाई तपाईँको चाहिँ भगवान कृष्णको एउटा, अब कसैले भन्छ प्रेमिका पनि हुन् भन्ला, अथवा राधाले भगवान श्रीकृष्णलाई तपाईँको एउटा माया प्रेम सबै गर्ने एउटा यस्तो पात्र हो। त्यही भएर राधा भन्ने चाहिँ भगवान कृष्णसँग सबै ठाउँमा जोडेर आउँछ। तर श्रीमद् भागवत महापुराणमा राधाको प्रसङ्ग भेटिन्न हेर्नुहोस्।
यो गुनासो के गर्छन् भने मान्छेहरूले, राधाले त असीम प्रेम गर्थिन् कृष्णलाई, तर बिहे उनले राधालाई गरेनन्, बिहे उनले रुक्मिणीलाई गरे।
हजुर हजुर,
यसकारण यो चोखो माया, एकतर्फी माया, एकदम यो गहिरो प्रेम कसैले गर्नु हुँदैन।
अनि यस्तो हो तपाईँको सबै कुरा अहिले पनि हेर्नु न, समाजमा कसैसँग प्रेम होला तर उसँग विवाह हुन्छ भन्ने त छैन नि, छ र छैन। प्रेम त धेरैले गर्छ नि। राधा अब भगवान श्रीकृष्ण सबै कुरामा 32 लक्ष्य युक्त भएका होइन, सबै कुरा रूप डाल रूपमा बलेको सबै थिए।
नै श्रीकृष्णले राधालाई किन विवाह गरेनन्, आफ्नी रानी किन बनाएनन्?
अब कसैले अब त्यतिखेर होइन, त्यस्तो खालको परिस्थिति के सबैलाई त्यतिखेरको तत्कालीन समयमा कसैले प्रेम गर्दा विवाह गर्नुपर्ने परिस्थिति बनेन होला, किन राजाले पनि सबै कुराहरू त्यतिखेर मिलाउनको लागि होइन होइन कुनै होइन हजुर
कहीँ पनि चाहना राखेको देखिएको छैन, उल्टो उडाएका छन्। श्रीकृष्णले राधालाई बेला मौकामा हँसी मजाकको पात्र बनाएको, उडाएको, उनको त्यो एउटा सान्निध्यता, त्यो प्रेम, त्यो गाम्भीर्यता, त्यो लगावमाथि कृष्णले मजाक गरेका छन्।
होइन होइन त्यस्तो अहिले अब हाम्रा पण्डितजीहरूले विभिन्न व्याख्या गरिदिनुहुन्छ राधाको बारेमा। राधा भनेको एउटा एकदम सत्पात्र अथवा भगवान श्रीकृष्णप्रति माया ममता अथवा प्रेम सद्भाव सबै राख्ने एउटा पात्र हुन् राधा भनेर, किन भगवान कृष्णकै रूप हुन् भनेर भनिन्छ। त्यही भएर कृष्णको नाममा राधा जोडेर आइएको। रुक्मिणीको जय होस् त भन्दैन नि त, भन्छ र राधा भन्छ। किन भन्दा उनीप्रति भगवान श्रीकृष्णलाई श्रीकृष्णको रूपमा बनाउने काममा राधाको भूमिका छ भन्ने कुरा छ होइन। अब विद्वानहरू अत्यन्त तपाईँको शास्त्र पढेका विद्वानहरूले भन्नुहुन्छ राधा बिना चाहिँ कृष्ण अपुरा छन्।
कुनै पनि मान्छेको जीवनमा भन्छ नि, अहिले नि श्रीमती बिना जीवन तपाईँको कुनै श्रीमानको जीवन चाहिँ तपाईँको पुरा हुँदैन, अथवा श्रीमान अगाडि बढ्यो भने श्रीमतीको हात छ भने जस्तै भगवान् श्रीकृष्णलाई पनि तपाईँको श्रीकृष्णको रूपमा सारा लीलाहरू गर्नको लागि, उहाँको चरित्रहरूलाई चाहिँ ठिक पार्नको लागि सबै कुरा राधाको भूमिका छ। त्यसैले हामीले राधालाई चाहिँ जोडेका हौँ भन्ने कुरा चाहिँ प्रसङ्ग आउँछ। तर
श्रीकृष्णले राधालाई आफ्नै रानी बनाएनन्, तर आफूले मन पराए कि भनौँ, अब रुक्मिणीले त प्रेम गर्थेनन् श्रीकृष्णलाई, रुक्मिणीले चाहिँ उनले किन रानी बनाए?
हजुर हजुर होइन, यस्तो परिस्थिति सबैले माया गर्ने मान्छे सबै आफ्नो हुन्छ भन्ने हुँदैन होइन। योबाट पनि एउटा सन्देश दिनु पर्यो। रुक्मिणीसँग उहाँको परिस्थिति अवस्था अनुसार विवाह भयो। अब उहाँ धर्मपत्नी
रुक्मिणीमा त्यस्तो के थियो जसले गर्दा कृष्णलाई मोहित बनायो, उनी आकर्षित भए?
होइन होइन के थियो भन्ने प्रसङ्ग त अब त्यतिखेरको केही भन्न सकिन्न, किनभने उहाँलाई त्यति बेलाको समाज अथवा उहाँलाई रुक्मिणीसँग विवाह गर्ने अवस्था बनायो, राधासँग राधाले उहाँको जीवनमा अगाडि बढाउनु भयो। यति नै प्रसङ्ग
रुक्मिणीसँग त एकै नजरमा प्रेम भएको देखिन्छ
होइन। प्रेम त तपाईँको हुन्छ नि मान्छेको जीवनमा, आकर्षित भयो।
अथवा आकर्षित भएको।
अब उहाँभित्र त्यतिखेर तत्कालीन समयमा के थियो, के देखियो अब होइन।
राधाभन्दा सुन्दरी थिइन् कि रुक्मिणी?
अब रुक्मिणीसँग उहाँको जीवनमा उहाँ रानी हुनुभयो, राधासँग प्रेम भयो। त्यो बाहेक अरू पनि धेरै तमाम तपाईँको चाहिँ के अरे चाहिँ महिलाहरूसँग अथवा तपाईँको त्यतिखेरको चाहिँ गोपिनीहरूसँग उहाँको प्रेम।
16,000 भन्दा बढी गोपिनी भन्ने सुनिन्छ।
अब 16,000 चाहिँ यो कथा हो। हेर्नुहोस्, यसमा एउटा के प्रसङ्ग छन् भने तत्कालीन समयमा एकजना नरकासुर भन्ने राजा थिए। तिनले त्यतिखेर तिनी चाहिँ अलिकति यो महिलाहरूलाई चाहिँ तपाईँको बन्धक बनाएर राखेका थिए। तिनले 16,000 महिलाहरूलाई बन्धक बनाएको कुरा भगवान् श्रीकृष्णले यो भारतवर्षभित्रकै एउटा राजा हुन् उनले, र उनले ती राजालाई तपाईँको चाहिँ के अरे मार्फत ती सबै महिलाहरूलाई के गरे, उद्धार गरे। अहिले पनि उद्धार गर्ने भन्छ नि। अब हाम्रो नरकासुर भन्ने राजा तपाईँको चाहिँ के अरे
के राजाको नाम के भन्नुभयो? राजाको नाम त त्यो राक्षस जस्तो रहेछ,
राक्षस जस्तो रहेछ, नरकासुर भन्ने एउटा राक्षसै भनौँ न, तारकासुर भन्ने नरकासुर भन्ने एउटा चाहिँ तपाईँको चाहिँ राजाले बन्धक बनाएर राखेका थिए ती चेलीहरूलाई र 16,000 जनालाई।
तारकासुर भन्ने सुन्थ्यौँ हामी होइन? 16,000 जनालाई
अनि त्यति बेला भगवान् श्रीकृष्णले ती राजालाई चाहिँ अब हत्या भन्ने कुरा त होइन, तिनलाई चाहिँ उ गरेर तिनीहरूको उद्धार गरेपछि अब ती महिलाहरू कहाँ जाने त? हामी त कृष्णकै शरणमा जाने, हामीलाई त कसैले भन्छ अपशब्द बोल्न सक्छ, किनभने राजाले त उनीमाथि विभिन्न खालका चाहिँ दुर्व्यवहारहरू गरेका थिए। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ कृष्ण भक्तिमा लागौँ भनेर ती 16,000 गोपिनीहरू चाहिँ आफू विवाहित नगरिकन कृष्ण भक्तिमा लागेका हुन्। अब कृष्णकै सबै पत्नी भनेर चाहिँ भन्न मिल्दैन। हेर्नुहोस्, अब अहिले चाहिँ यति गोपिनी थिए, यति यस्तो थिए भनेर अब यो
गोपिनी भन्नु र पत्नी भन्नु एउटै हो?
गोपिनी भन्नु र पत्नी भन्नु फरक कुरा हो। गोपिनी भनेका ती चाहिँ तपाईँको भगवान् कृष्णलाई चाहिँ तपाईँको धर्मपत्नी र पत्नी भन्नु, धर्मपत्नी भनेको चाहिँ रुक्मिणी भइन्। अब यो गोपिनीहरू चाहिँ उनीप्रति भगवान् श्रीकृष्णप्रति श्रद्धा गर्ने। अहिले पनि धेरै गुरुहरू प्रेमिका नि भएनन्, भक्ति गर्ने उनीप्रति।
ती प्रेमिका हुन्।
जस्तो अहिले पनि हाम्रा गुरु साधु सन्तका चाहिँ छन् नि, अब चेलाहरू अब ती सबैलाई ती होइन, फरक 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 छन्।
अब ती 16,000 गोपिनीमा त सबै 16 ती 17-18 वर्षका होइनन्, त्यहाँ त बुढी आमाहरू पनि छन्।
हो, राम्रो कुरा गर्नुभयो।
ती बुढी आमाहरूले पनि श्रीकृष्णको आराधना गरेका छन्, तिनलाई श्रीकृष्णको पत्नी प्रेमिका भनेर बदनाम गर्नु त भएन।
त्यहाँ सबैले आराधना गर्ने हुँदैन हुँदैन हुँदैन। यही त कुरा गलत भयो। किनभने भक्ति गर्नुभयो, भगवान्ले हामीलाई उद्धार, कसैले जुन जीवनबाट मुक्ति दिलाएपछि उनको चाहिँ साधना गर्ने कि नगर्ने त भन्नु त, उनीप्रति चाहिँ ऊ हुने कि होइन। हामी अब विवाह नि गर्दैनौँ, हामी गृहस्थ जीवनमा पनि जाँदैनौँ, हामी केही पनि गर्दैनौँ, हामी केवल भगवान् श्रीकृष्णको भक्ति गरेर बस्छौँ, उहाँलाई सहयोग गर्छौँ। भन्नाले यी 16,000 गोपिनीले त भगवान् श्रीकृष्णलाई सहयोग गरेका हुन्, उहाँको जीवन लीलाको लागि सहयोग गरेका हुन्। यसरी बुझ्नुपर्छ है। यो ए यति थिए यस्तो थिए भगवान् भने कसैलाई भेट्यो भने यो कृष्ण जस्तो रहेछ, कसैको दुई तिनवटा प्रेमिका भयो भने कृष्ण जस्तो रहेछ भनेर त्यो चाहिँ गलत व्याख्या हो, त्यो गर्नु हुँदैन।
हो हो हो, होइन, यो कलियुगमा पनि कृष्णको बदनाम हुने गर्छ।
होइन, कलियुगमा कृष्ण कृष्ण नाम बदनाम गर्यो किन कृष्णलाई केही त्यो पण्डितजीहरूले तपाईँको त्यो प्रवचन गर्दाखेरि त्यो अलिकति फरक ढङ्गले चाहिँ प्रवचन गर्दाखेरि कृष्णको नाम बदनाम भयो।
अब मेरै नाम कृष्ण हो।
कृष्णको नाम बदनाम कसरी हुनसक्छ? कृष्ण भनेको त एउटा त्रिकालदर्शी, हजुर, तीनवटा तापलाई, मानिसको जीवनमा हुने तापलाई नाश गर्न सक्ने जगद्गुरु तत्कालीन समयमा अथवा समाजको लागि र द्वापर युगको अन्तसम्म ती भएका सारा लीला गर्न सक्ने मान्छे अथवा लीला गर्न सक्नेलाई हामीले त भगवानको रूपमा, साक्षात भगवानको रूपमा चाहिँ तपाईँको चाहिँ मानिएको कसरी हुन्छ? अवतार, विष्णुको अवतार हुन्। अवतार ग्रहण गरेर त्यति बेलाको समाजलाई चाहिँ एउटा समृद्ध बनाउने काम गर्नुभएकोले हामीले त भगवान अब हुनसक्छ कलियुगको अन्ततिर पनि त्यस्तै कुनै एउटा अवस्था हुनसक्छ।
अब श्रीकृष्ण भगवान हुन्, उनको आराधना गरेपछि एक प्रकारको शान्ति प्राप्त हुन्छ, शान्ति स्थापनाको निम्ति, भातृत्व सद्भाव कायम गर्नको निम्ति मद्दत पुग्छ। तर पछिल्लो केही वर्ष यता नेपालमा मात्र होइन, स्वयं हिन्दू धर्मावलम्बीहरू, यसका पुजारीहरू कृष्णको नाममा व्यापार गरिरहेका छन्।
बडो राम्रो प्रश्न सोध्नुभयो। अब यो चाहिँ के भने अब अहिले श्रीमद् भागवत महापुराणको नाममा अब देशभरि हैन अथवा तपाईँको चाहिँ विदेशमा समेत अहिले त विभिन्न खालका चाहिँ तपाईँको चाहिँ के अरे व्यापारहरू भइरहेका छन्। अब यो त गर्नेलाई नै सोध्नु पर्ला कृष्णजी, किन भन्दा तपाईँ त्यो गर्न लायक होइन,
होइन, कसैले रोक्दैन, कसैले रोक्दैन। यहाँ चन्दा उठाउने, करोडौँ करोडौँ चन्दा उठाउने, महिलाहरू ल्याएर नचाउने,
रोक्ने मान्छे खै रोक्ने मान्छे खै सरकार अथवा प्रशासन अथवा तपाईँको धार्मिक सङ्घ सङ्गठन अथवा कुनै एउटा संयन्त्र हुनु पर्यो। अहिले त केही पनि छैन नि त, कसले रोक्ने भन्नु न, कसले कहाँ रोक्ने? यसपटक देख्नुभयो पशुपतिनाथमा तपाईँ जानुभयो, अहिलेसम्म जीवन पशुपतिनाथका खाली जग्गा कहीँ भएन भगवानको नाममा, त्यो झ्यार झ्यार कहीँ कसैको केही प्रवचन सुनेका छैन। भागवतको नाममा तपाईँको चाहिँ चन्दा उठाउने, तपाईँको चाहिँ कृष्णको लीलाहरू गर्ने, लीलाका पनि अर्थ बेअर्थ, कुनै कृष्णका 16,000 गोपिनी थिए भनेर महिलाहरूलाई नचाउने अथवा त्यो गलत व्याख्याहरू गर्ने, गलत कुराहरू गर्ने, शास्त्रमा नभएका कुराहरू गर्ने। त्यहाँ तपाईँको प्रवचनमा 2 घन्टासम्म म बसेर सुने, शास्त्रका 2वटा कुरा नि भएनन् हजुर। 2 घन्टामा 2वटा कुरा पनि शास्त्रका कुरा भएनन्, ती सबै रमाइलाका कुराहरू भए, कहीँ शास्त्रको चर्चा हुँदैन।
रमाइलो श्रीकृष्णको बहानामा
किन अल्प ज्ञानम भयङ्करम। हेर्नुहोस्, ती तीजका गीत बजेका छन्, अनेक गीतहरू बजेका छन्।
तीजका गीतहरू बज्ने।
अब तपाईँको यस
तीजको पनि एउटा शास्त्रीय मान्यतामा तीजको मर्म अनुसारका भइदिए त फरक पर्थेन।
यी सबै कुराहरू चाहिँ के भने कृष्णको नाममा अहिले व्यापार भएको छ। हेर्नुहोस्, भगवान् श्रीकृष्णको नाममा, किनभने भागवत भनेको नै भगवान् श्रीकृष्णको स्वरूप हो।
हरेक भगवानका नाममा व्यापार भइरहेछ।
हरेक भगवानको नाममा व्यापार भइरहेका छन्। धार्मिक व्यापार अरूभन्दा अलिक सजिलो छ क्या, फेरि त्यहाँभित्र अध्यात्म जोडिएको छ, मान्छेसँग एउटा डर छ, भय छ, कतै भगवानमा मैले गलत गरेँ कि अथवा तपाईँको केही भयो कि, तटस्थ आराधना हुन्छ।
धर्म भनेपछि मानिस तटस्थ बन्छ, त्यहाँ आराधना हुन्छ, एउटा मोह त्याग छ।
अब यो मोह त्याग छन्, यी सबै कुराहरू चाहिँ तपाईँको अब अहिले कृष्ण भजनको कृष्णको नाममा भागवतको 7 दिनको एउटा विधि छ, तर 7 दिन कृष्णको नाममा मात्रै गाएर अथवा कृष्णलाई नै कहिले तपाईँको चोर बनाछ, कहिले तपाईँको चाहिँ के अरे डाकु बनाछ, कहिले युद्ध गर्ने बनाछ, कहिले उनलाई चाहिँ प्रेमिका बनाछ, प्रेमको कुरा गरेको छ, कहिले के गरेको छ, यी सबै कुराहरू गरेर नै उहाँहरूले तपाईँको चाहिँ धर्मको नाममा व्यापार गरिरहेका छन्। तर धर्मको नाममा व्यापार गर्नेहरूको क्षणिक लाभ त होला कृष्णजी, तर तिनीहरू चाहिँ तन मन धनमा कुनै रूपमा सुखी सम्पन्न हुन सक्ने छैनन्।
अब के भने जस्तो श्रीकृष्ण जन्माष्टमी भनेपछि त भगवान् श्रीकृष्णको बर्थडे हो नि, आज बर्थडे हो नि, उहाँको जन्मदिन हो नि होइन।
हजुर, आज जन्मदिन हो, हो जन्मदिन हो
अब बर्थडेको नेपाली कल्चर अथवा संसारमा के छ भने केक काट्ने।
हजुर, हो।
अब आज त काठमाडौँ सहित देशभरका कृष्ण मन्दिरहरूमा केक काट्नुपर्ने होइन,
यो त हाम्रो हेर्नुहोस्, यो केक काट्ने हाम्रो संस्कृति होइन। मेरो कृष्णजी मार्फत विनम्र सबैलाई अनुरोध गर्दछु,
किन भन्दा प्रत्येक व्यक्ति व्यक्तिका घर घरमा केक नकाटेसम्म बर्थडे मनाएको खुल्दै खुल्दैन।
यो केक काट्ने हाम्रो संस्कृति होइन, यो पश्चिमाबाट भित्रिएको संस्कृति हो। हाम्रो संस्कृति त के हो भने जन्मदिनको दिन भगवानसँग, भगवान श्रीकृष्णसँग अथवा शिवसँग, विष्णुसँग, हाम्रा जति पनि देवी देवताहरूसँग अनुरोध गर्ने र तपाईँको चाहिँ के गर्ने भन्दाखेरि अष्टचिरञ्जीवीको पूजा गर्ने, दियो कलश गणेश बाल्ने होइन, आफ्ना जुन परिवारका सन्ततिहरू बालबालिकाहरू कन्याहरूलाई कुमारी पूजा गर्ने, कुमारीलाई पूजा गर्ने, आफ्ना चाहिँ सबै ब्राह्मणहरूलाई चाहिँ लिएर आएर वेद पाठ गराउने अथवा ब्राह्मणहरू मार्फत मन्त्र सुन्ने होइन, त्यो खालको विशेष दिन हो जन्मदिनमा गर्नुपर्ने चाहिँ त्यो। तर अब अहिले त अब केक 80 वर्षको बुवा अस्ति मलाई बोलाउनु भयो जन्मदिनको दिन, गएको त यत्रो 80 केक काटेर तपाईँ विचित्र तपाईँको, अनि मैले के गरेँ अब
हाम्रा अग्रजहरूले त्यही सिकाउँछन्, प्रधानमन्त्रीले केक काट्नुहुन्छ, मन्त्रीहरूले केक काट्छन्, आफ्नो क्षेत्रका प्रतिष्ठित ठुला समाजका एउटा प्रेरणादायी व्यक्तित्वहरू जसलाई हेरेर मान्छेले एउटा प्रेरणा लिनुपर्ने हुन्छ, शिक्षा लिन्छन्, केही सिक्छन्, उनीहरूले केक काट्छन्।
होइन। अब यो यस्तो तिन जीव यस हो, त्यही त गलत भयो, त्यही त गलत भयो।
त्यही भएर मैले कृष्ण मन्दिरहरूमा पनि केक काटौँ भनेको।
र अब हामीले तपाईँको चाहिँ के भन्दाखेरि तिनवटा कुरा, भाषा, संस्कृति र संस्कार, यो तिनवटा कुरा बिर्सिँदै गयौँ क्या। त्यही भएर अहिलेको समाज छ नि, अहिलेको यो चिज बिग्रदै बिग्रदै जानु कारण चाहिँ त्यो हो। तिनवटा कुरा, भाषाप्रति, भाषा भनेको आफ्नो, तपाईँले आफ्नो डोटेली भाषालाई कति प्रेम गर्नुहुन्छ भन्नुहोस् त, अथवा तपाईँले आफ्नो जहाँ जन्मिएको ठाउँलाई, अथवा तपाईँले पढेको चिजलाई, आफ्नो तपाईँले आफ्नो भाषालाई धेरै प्रेम गर्नु पर्यो। संस्कृति भनेको सब प्राण हो। हेर्नुहोस्, तपाईँले जहाँ संसारका कुनै पनि देशमा जानुहोस्, तपाईँले संस्कृति आफ्नो अवलम्बन गर्नुभयो भने तपाईँको जीवन अपुरो छ। र संस्कार भएन भने नि सकियो जीवन। तपाईँमा अथवा ममा अथवा कसैमा, हामीमा त्यो ठुला मान्छेमा संस्कार सकिएको देख्नु भएन आजको परिस्थिति। संस्कार नभएर हामीले संस्कार दिन सकेनौँ। 80 वर्षको मान्छेलाई जन्मदिनको दिन मन्दिर लैजाने कि घरमा चाहिँ तपाईँको चाहिँ केक काटेर अथवा बत्ती निभाएर उसको जीवनलाई अँध्यारो बाटोतिर लैर। बत्ती भनेको उज्यालोको प्रतीक हो, होइन? हामीले यो यहाँ तपाईँ बत्ती नहुने भने हामी अँध्यारोमा तपाईँसँग कुरा गर्न सक्छौँ? सक्दैनौँ। जीवनमा बत्ती भनेको उज्यालोको प्रतीक, उज्यालो बाटो लगाउने कि अँध्यारो बाटो लगाउने त भन्दा हाम्रो संस्कृतिमाथिको यो हस्तक्षेप हो।
हामीले त बत्ती बाल्ने हो, दीप प्रज्वलित गर्नुपर्ने,
बत्ती बाल्ने, दीप प्रज्वलन गर्ने, दीप प्रज्वलन गर्ने, अब गणेशलाई चाहिँ स्मरण गर्ने, देवी देवताहरूलाई, आफ्नो कुल देवताहरूलाई, आफ्नो देवी देवताहरूलाई, आफ्नो तपाईँ जन्मिएको ठाउँमा बनेका विभिन्न चाहिँ अब देवताका मन्दिरहरूलाई स्मरण गर्ने, आफ्नो गाउँलाई सम्झने, तपाईँ बच्चामा हुर्किएको ठाउँलाई सम्झने, जन्मदिन त त्यसरी मनाउनु पर्ने। तर अब अहिले त पार्टी प्यालेसमा, होटलमा केक काटेर नाचेर अब खाने नखाने अभक्ष्य भोजनहरू गराएर आफू पनि गर्ने, अरूलाई पनि गराउने, अनि अन्तिममा झगडा गर्ने, झगडा गरेर हिँड्ने, यस्तो पनि जन्मदिन हुन्छ। आज त भगवान श्रीकृष्णको जन्मदिन हो। आज हामी जन्मदिनमा यो मोहरात्रिमा हामीले केही गर्न सकेनौँ, भगवानको कुनै स्मरण गर्ने अथवा उनीप्रति श्रद्धा गर्ने, भगवान कृष्णको मठ मन्दिरमा जाने, सकेको दान गर्ने, नसके तपाईँको आफ्नो योग्यता क्षमता अनुसार सकेको चाहिँ भगवान कृष्णको नाममा कसैलाई सहयोग गर्ने, सहयोग पनि दान पनि सत्पात्रलाई गर्नुपर्छ है कृष्णजी। नामको लागि, ठुलो टेलिभिजनमा आउनको लागि, ठुलो प्रमाणपत्र पाउनको लागि गरेको दानले फल प्राप्त हुँदैन। दान यस्तो गर्नुपर्छ, तपाईँले त्यो पात्र, दान लिने पात्र र दिने पात्र सही भएन भने त्यो दानको कुनै महत्त्व छैन। शास्त्रमा लेखेको छ त। दान कहाँ गर्ने?
त्यसले उल्टा फल दिने बेला
उल्टा फल दिन्छ। तपाईँ गुरुकुलमा दान गर्नुहोस्, ती बटुकहरू पढिरहेका छन्, अथवा तपाईँको चाहिँ के अरे त्यो सत्पात्रलाई दिनुहोस्, होइन? सत्पात्रलाई दियो भने त्यो मान्छेले उपयोग गर्छ त्यो दान, अथवा त्यो उपयोग भएन भने पनि त्यो दानको फल मिल्दैन। त्यसो भने आज भगवान् श्रीकृष्णले नि यही गीतामा यही भन्नुभएको छ, दान गर्दा पनि सत्पात्रलाई गर्नुहोस्, अथवा तपाईँले कर्म गर्दा पनि तपाईँले जे काम गर्नुहुन्छ त्यो तपाईँ हृदय एकदम तपाईँ तन मनले गर्नुहोस्, अनि मात्रै फल प्राप्त हुन्छ। यहाँ त अहिले कर्म नै गर्न जान्दैनौँ हामी त। हेर्नुहोस्, हामीले कर्म नै सही अनुसार गरेका छैनौँ अनि फल खोजेर हुन्छ। माथिदेखि तलसम्म संस्कार हेर्नुहोस् त बिग्रेन। जन्मदिनको दिन तपाईँको चाहिँ यस्तो बस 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 दिँदै दिँदैन।
मनमा कुभावना राखेर गरिएको कर्मले के फल दिन्छ? त्यसले त आफ्नै हानि गर्छ।
जीवनको अन्तिम समयमा हामीले शास्त्रले के भनेको छ, अथवा कृष्णको जीवनबाट एउटा कुरा सिक्नु न, तपाईँले बच्चामा दुःख का भए हुन्छ, उमेरमा पनि दुःख भए हुन्छ, तर वृद्ध समयमा तपाईँले दुःख पाउनुभयो नि, त्यो जीवन तपाईँको जीवनलाई चाहिँ राम्रो मानिँदैन। तपाईँ दुःख कर्म गर्दै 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 जानुहोस्, तपाईँको जीवनको उत्तरार्धमा तपाईँ 60-70 वर्ष लागेपछि, 80 वर्ष लागेपछि तपाईँले के भने सुख शान्ति समृद्धि तपाईँभित्र हुनुभयो भने तपाईँले आनन्द तपाईँले गरेको कर्मको फल प्राप्त भयो भनेर सम्झिनुहोस्।
आनन्द भनौँ न, आनन्द।
तर यहाँ त उमेरमा चाहिँ रमाइलो, वृद्ध भएपछि विभिन्न दुःख चाहिँ भोगेका मानिसहरू अथवा दुःखका तपाईँका चाहिँ पीडाहरू छन् नि त, भोगिराखेका छन्, देखिरहनु भएको छ समाजमा, कहीँ जानु पर्दैन। हेर्नुहोस् तपाईँले यही समाज, मैले त देखेको छु। हेर्नुहोस्, मैले त
यही संसारमा जन्म लिएको, यही संसारमा सबै कुरा भोग्न पर्छ।
पशुपतिनाथमा मैले शिवजी पनि देखेको छु, भगवान् कृष्णको मन्दिरमा जाँदा कृष्णको रूप पनि देखेको छु, अनि देवीका मठमा जाँदाखेरि देवीलाई पनि देखेको छु। यी सबै तपाईँको विचार हो के, विचार हो। तपाईँले सत्कर्म गर्नुभयो कि भएन, तपाईँले कर्म अनुसारको भगवान् कृष्णले हामीलाई यही भन्नुभएको छ, तिमी तीनवटा ताप छन् हाम्रो जीवनमा, आदि भौतिक, आदि दैविक, आध्यात्मिक। यी तापहरूलाई नाश गर्दै तिमी एउटा शान्ति, सुख, समृद्धिको यात्रामा अगाडि बढौँ। आज भगवान् श्रीकृष्णको जन्मदिनको दिन तपाईँ कृष्णसँग बसेर कृष्ण चर्चा गर्ने अवसर मैले पाएँ। यसको लागि यो प्राइम टेलिभिजन र तपाईँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस् भरत सर, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग धर्म संस्कृतिका अध्येता भरत शर्मा हुनुहुन्थ्यो। हामीले श्रीकृष्ण जन्माष्टमीको यो पवित्र दिनमा उहाँको दृष्टिकोण सुन्यौँ, कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।
Driven by Tiago.ev.